टनकपुर ब्यारेज नेपालको हित कि सम्झौतामा छुटेको अवसर, सत्य तथ्यमा आधारित इतिहास। नमस्कार, हजुरहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँ नेपालका इतिहास, राष्ट्रिय हित, नदी, जलस्रोत र सत्य तथ्यमा आधारित विश्लेषणात्मक भिडियोहरू मन पराउनुहुन्छ भने कृपया अहिले नै सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईको एउटा सब्सक्राइबले हामीलाई यस्तै अनुसन्धानमूलक सामग्री तयार गर्न प्रेरणा दिन्छ। आज हामी नेपालको इतिहासको एउटा अत्यन्तै चर्चित, संवेदनशील र धेरै बहस भएको विषयबारे कुरा गर्दैछौँ, टनकपुर ब्यारेज। कतिपयले यसलाई नेपालको हित विपरीत सम्झौता भन्छन्, कतिपयले यसलाई नेपाल भारत सहकार्यको एउटा आवश्यक कदम मान्छन्। तर वास्तविकता के हो? आज हामी कुनै राजनीतिक नारा होइन, इतिहास, तथ्य र प्रमाणका आधारमा यो विषय बुझ्ने प्रयास गर्नेछौँ। नदीको कथा केवल पानीको कथा होइन साथीहरू। नदी केवल बग्ने पानी होइन। नदीसँग एउटा देशको अर्थतन्त्र जोडिएको हुन्छ। नदीसँग किसानको भविष्य जोडिएको हुन्छ। नदीसँग सभ्यता जोडिएको हुन्छ र नदीसँग कहिलेकाहीँ राजनीति पनि जोडिन्छ। महाकाली नदी पनि त्यस्तै नदी हो। नेपाल र भारतको पश्चिमी सीमाको ठूलो भाग यही नदीले निर्धारण गर्छ। यही नदीमा बनेको संरचना हो टनकपुर ब्यारेज। टनकपुर ब्यारेज कहाँ छ? टनकपुर भारतको उत्तराखण्ड राज्यमा पर्ने एउटा सहर हो। महाकाली नदीमाथि भारतले टनकपुर ब्यारेज निर्माण गर्यो। यसको मुख्य उद्देश्य थियो सिँचाइ, जलविद्युत उत्पादन, नदी व्यवस्थापन। तर निर्माणका क्रममा नेपाल भारत सीमासँग जोडिएको एउटा महत्त्वपूर्ण विषय उठ्यो। विवाद कसरी सुरु भयो? ब्यारेज सुरक्षित बनाउन भारतलाई नेपालतर्फको सानो भूभागमा बाँध जोड्न आवश्यक थियो। त्यसपछि नेपाल र भारतबीच सहमति भयो। सन् 1991मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको कार्यकालमा टनकपुर सम्बन्धी समझदारी भयो। यही समझदारीपछि नेपालमा ठूलो राजनीतिक विवाद सुरु भयो। विपक्षी दलहरूले प्रश्न उठाए, यो केवल प्रशासनिक सहमति थियो वा अन्तर्राष्ट्रिय सन्धि? नेपालको संविधान अनुसार संसदबाट अनुमोदन हुनुपर्ने विषयलाई सरकारले किन अलग रूपमा अघि बढायो? यी प्रश्नहरू सर्वोच्च अदालतसम्म पुगे। अन्ततः सर्वोच्च अदालतले यसलाई अन्तर्राष्ट्रिय प्रकृतिको सम्झौता मानेपछि संसदको भूमिका आवश्यक भएको व्याख्या गर्यो। महाकाली सन्धिसँग सम्बन्ध। यसपछि नेपाल र भारतले सन् 1996मा महाकाली सन्धि गरे। यस सन्धिले शारदा ब्यारेज, टनकपुर ब्यारेज र प्रस्तावित पञ्चेश्वर बहुउद्देशीय आयोजना लगायत महाकाली नदीलाई एउटै एकीकृत प्रणालीका रूपमा हेर्ने व्यवस्था गर्यो। नेपालको संसदले विशेष बहुमतबाट यस सन्धिलाई अनुमोदन गर्यो। नेपालले के पायो? महाकाली सन्धि अनुसार नेपालले टनकपुर परियोजनाबाट निश्चित परिमाणमा पानी, निशुल्क विद्युत र केही प्राविधिक सहकार्य प्राप्त गर्ने व्यवस्था भयो। त्यसैगरी भविष्यमा पञ्चेश्वर आयोजना निर्माण भए दुवै देशले बराबरी लाभ लिने सिद्धान्त पनि उल्लेख गरियो। तर विवाद किन अझै बाँकी छ? यहीबाट बहस सुरु हुन्छ। कतिपय जलस्रोत विज्ञहरू भन्छन्, नेपालसँग विशाल जलस्रोत हुँदाहुँदै पनि हामीले त्यसको पूर्ण लाभ लिन सकेका छैनौँ। उनीहरूको तर्क छ, सम्झौताहरू गर्दा नेपालको दीर्घकालीन हित अझ स्पष्ट रूपमा सुनिश्चित हुनुपर्थ्यो। अर्कोतर्फ केही विशेषज्ञहरू भन्छन्, यदि नेपाल र भारतबीच सहकार्य नै नहुने हो भने सीमा नदीहरूको व्यवस्थापन अझ कठिन हुन सक्छ। त्यसैले समाधान टकराव होइन, समानता, पारदर्शिता र वैज्ञानिक अध्ययनमा आधारित सहकार्य हो। आजको वास्तविकता। साथीहरू, टनकपुर ब्यारेज बनेको धेरै वर्ष बितिसकेको छ, तर एउटा प्रश्न अझै बाँकी छ। के महाकाली नदीबाट दुवै देशले समान रूपमा लाभ लिइरहेका छन्? यो प्रश्नको उत्तर सजिलो छैन, किनकि यसमा राजनीति पनि छ, अर्थशास्त्र पनि छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि छ र राष्ट्रिय भावना पनि जोडिएको छ। नेपालले अब के गर्नुपर्छ? नेपालले अब भावनामा होइन, तथ्यमा बोल्नुपर्छ।
हामीसँग उत्कृष्ट जलस्रोत विज्ञ छन्, हामीसँग इन्जिनियर छन्, हामीसँग अन्तर्राष्ट्रिय कानुनका जानकार छन्। अब आवश्यक छ वैज्ञानिक अध्ययन, स्पष्ट राष्ट्रिय नीति, दीर्घकालीन योजना, पारदर्शी कूटनीति र राष्ट्रिय सहमति। साथीहरू, प्रकृतिले नेपाललाई पानी दिएको छ, तर पानी आफैले समृद्धि ल्याउँदैन। बुद्धिमानीले मात्र पानीलाई समृद्धिमा बदल्न सक्छ। यदि हामी आफ्ना नदीहरूको मूल्य बुझ्दैनौँ भने भविष्यले हामीलाई माफ गर्ने छैन। र यदि हामी भावनाभन्दा माथि उठेर ज्ञान, अनुसन्धान र राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ भने यही नदीहरूले नेपाललाई दक्षिण एसियाको ऊर्जा केन्द्र बनाउन सक्छ। नेपाल सानो देश हुन सक्छ, तर यसको आत्मसम्मान सानो छैन। हाम्रा नदीहरू केवल पानीका धारा होइनन्, यी हाम्रो भविष्यका धारा हुन्। त्यसैले हरेक सन्धि, हरेक परियोजना र हरेक निर्णय आउँदो पुस्ताको हित। यदि तपाईलाई यो सत्य तथ्यमा आधारित विश्लेषण मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै गहिरा अनुसन्धानमूलक तथा ऐतिहासिक भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद। अर्को रोचक र सत्य तथ्यमा आधारित भिडियोमा फेरि भेटौँला।